दर्शकवृन्द नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ पाथिभरा अनलाइन टिभी। नेपाल सरकारले गरेको कामहरू बडो अचम्मको रहेको छ। दर्शक महानुभावहरू, कहिले खुवालुङ भत्काउँछु भन्छ, कहिले मुकुमलुङ भत्काउँछु भन्छ, विकासको नाममा हो त्यस्तै भएको छ। दर्शकवृन्द, मञ्जुश्रीले चोभार डाँडा काटेर काठमाडौँमा बस्ती बसालेको किंवदन्ती युगौं युगदेखि चल्दै आइरहेको छ। उनले चोभारको डाँडामा खड्क प्रहार गरी काटेकै कारण दहको रूपमा रहेको उपत्यका पानीको निकास पाएको र बस्ती बसेको ऐतिहासिक भनाई प्रशस्त पाइन्छन्। त्यही चोभार स्थित गल्छी साँगुरो भएको भन्दै सरकारले फेरि डाँडा नै काट्ने, ढुङ्गा फुटाउने योजना ल्याएपछि यसले चर्चासँगै विवाद सृजना गरेको छ। जल सम्बन्धित तथा स्थानीय सरकारी योजनाको विरोधमा छ भने सहरी विकास मन्त्रालयले चोभारको गल्छीलाई चौडा नपारे त्यसमाथि बस्ती डुबानमा पार्ने बताउँदै आएको छ। सहरी विकास मन्त्रालयका प्रवक्ता नारायण प्रसाद मैनालीका अनुसार नेपाली सेनाको सहयोगमा चोभार स्थित 5वटा ढुङ्गा फुटाएर नदीलाई खारेर गहिरो बनाउने योजना बनिसकेको छ। सहरी विकास मन्त्रालयको समन्वयमा 5वटा ढुङ्गा फुटाउने भनिएको छ। डाँडा काट्ने चाहिँ होइन, चोभारको गल्छीमा पोखरी जस्तै बनेको स्थानमा बडेमानका 5वटा ढुङ्गा छन्। उनले भने त्यसलाई नेपाली सेनाको सहयोगमा फुटाउने योजना रहेको हो। कतिपयले फुटाउनु हुन्न भनेर विरोध पनि गरिरहेका छन्। उनले केही समयभित्रै कम्प्रेसर प्रयोग गरेर फुटाउने सेनासँग समन्वय समेत गरेको बताएका छन्। यसबारे मन्त्रालयको टोलीले अध्ययन समेत गरेको थियो। सो क्रममा ढुङ्गाले पानी निकास राम्ररी नभएको र डुबान तथा पहिरो जान सक्ने अवस्था देखिएको थियो। सोही कारण ढुङ्गा फुटाउने आवश्यकता रहेको प्रवक्ता मैनालीको भनाइरहेको छ। यसपटक बर्खायाममै समस्या आउने भएकाले तत्काल यो काम गर्नुपर्ने उनले बताएका छन्। यसको मुख्य नेतृत्व अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले गरेको छ। समितिका इन्जिनियर उद्धव नेपालले यसबारे सहकारी विकास मन्त्रालयसँग समन्वयमा अध्ययन भएको र अध्ययनले निकासका लागि ढुङ्गा फुटाउनु पर्ने र ग्रेगान हटाउनु पर्ने निष्कर्ष निकालेको थियो। यस अन्तर्गत अध्ययन गर्दा पानीको फ्लो हुने स्थानमा ढुङ्गाले अवरोध गरेको र यो स्थानमा गल्छी सुरु हुनुभन्दा 20 मिटर माथिपट्टि पर्छ। यो घाँटी जस्तो छ, केही गएर अड्कियो भने पानी निकास रोकिन्छ। यसअघि एउटा ग्यास बुलेट गएर अड्किँदा समस्या भएको थियो। उनले भने अहिले कुनै रुख वा वस्तु यहाँ अड्कियो भने पानीको निकास बन्द हुन्छ। उनका अनुसार यसबारे सहजीकरण गर्नका लागि काठमाडौँ र ललितपुरको सिडिओ कार्यालयलाई पत्र पठाइएको छ। साथै कृतिपुर र ललितपुर महानगरपालिकालाई पनि सहजीकरण गर्न पत्र पठाइएको छ। ललितपुर महानगर र कृतिपुर नगरपालिकाद्वारा विरोध उक्त स्थान महानगरपालिका 18 कृतिपुर महानगरपालिका 6 को सिमानामा पर्छ। यी दुवै स्थानीय तहले केन्द्र सरकारबाट ढुङ्गा फुटाउन लागेको विरोध समेत गरेका छन्। यो कार्य अघि बढाउन नहुने उनीहरूको भनाइ छ। ललितपुर महानगरपालिकाका मेयर श्रीबाबु महर्जनले यो डाँडा काट्न वा ढुङ्गा फुटाउन नदिने समेत बताएका छन्। डाँडा काट्न वा उपकरण बारुद प्रयोग गरेर ढुङ्गा फुटाउन दिँदैनौँ। मानिसले उचालेर पन्छ्याउने ढुङ्गा अर्कै हो। हजारौं वर्षसम्म अवरोध नभएको अहिले कसरी अवरोध हुन्छ? उनले भने गलत तर्क गरेर हुँदैन, यसको हामीले विरोध गरिरहेका छौँ। कृतिपुर महानगरपालिकाका मेयर कृष्णमान डङ्गोलले पनि चोभारको कुनै पनि भाग फुटाउन तथा काट्न नमिल्ने बताएका छन्। ढुङ्गा फुटाउन दिँदैनौँ, त्यो पुरानो ढुङ्गा हो, त्यसले असर गरेको छैन, यसलाई चलाउँदा अर्को आपत्ति आउँछ, उनले भनेका छन्। यसबारे आउँदो मंगलबार अर्थात् आज सार्वजनिक सुनवाई गर्दैछौँ। जलविदहरू भन्छन् गलत काम हुँदैछ। विज्ञहरूले उपत्यकाका विभिन्न स्थान जलमग्न हुनुको कारण यही चोभारको गल्छी मात्रै नभएको बताउँदै आइरहेका छन्। उनीहरूले खोलाको क्षेत्र ओगटेर बस्ती बसाल्ने, खोलाको जग्गा किनबेच गर्ने, हाउसिङ बनाउने लगायतका कारणले उपत्यका खोलाको बहाव क्षेत्र साँघुरो बनेको बताएका छन्। उपत्यकाका परम्परागत खानेपानी प्रणालीका विज्ञ पद्मसुन्दर जोशीले खोलाको ढुङ्गा फुटाउने र डाँडा काट्ने काम गलत भएको समेत उनले जिकिर गरेका छन्। त्यही गल्छीबाट पानी बगिरहेको छ, अहिले आएर डुबान हुन्छ भन्न मिल्छ, उनले भनेका छन्।
बागमती नदीको गल्छी एउटा मात्र नभएर पशुपति र गौरीघाटको बीच गोकर्ण, कुण्ड र बल्खुबाट पनि रहेको समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, यहाँबाट के स्पष्ट हुन्छ भने नेपाल सरकारले भनेको छ, कहीँमा रहेको खुवालुङको ढुङ्गा फुटाउँछु भन्छ, कहिले विकासको नाममा मुकुमलुङ अर्थात् पाथिभरा क्षेत्रलाई भत्काएर केबल कार बनाउँछु भन्छ। तपाईँ आफै अब भन्नुहोस्, नेपालमा कस्तो खालको विकास हुँदैछ? हो, हामी विकास विरोधी होइनौँ, हामीले बारम्बार भन्ने गरेका छौँ, हामी कुनै पनि हालतमा विकास विरोधी होइनौँ, विकास हुनुपर्छ, तर त्यहाँको वास्तविकता, त्यहाँको ऐतिहासिक विषयवस्तुहरू के छ त्यसलाई गम्भीर रूपमा गहिरो अध्ययन गरेर, गहिरो अनुसन्धान गरेर त्यसलाई त्यो कामलाई अगाडि बढाउनु पर्ने हो। तर यहाँ नेपालमा भएको ठिक विपरीत रहेका छन्। यस्ता योजनाको नाममा, कुनै पनि संरचना निर्माण गर्ने नाममा विभिन्न नेपालका आदिवासी आदिमकालदेखि रहँदै आएका रैथानेहरूको भूमि मिच्नेदेखि लिएर यस्ता ऐतिहासिक कुराहरू भत्काउने कामहरू भइरहेको छ। यसलाई जोगाएर पनि विकास गर्न सकिन्छ, जस्तो चाइनाको मोडलहरू हामी हेर्न सक्छौँ। दर्शकवृन्द, यो पछाडिको दृश्यमा मैले ब्यानर उहाँले टाँस्नु भएको छ, मञ्जुश्री डाँडालाई छुन पाइँदैन खबरदार भनेर यहाँ विभिन्न किसिमका ब्यानरहरू उहाँले टाँसेर एक प्रकारको आन्दोलन नै गरिरहनु भएको छ। यो विषयमा तपाईँको स्वतन्त्र विचार के छ? तपाईँको स्वतन्त्र विचार कमेन्ट बक्समा राख्नुहोला। हामी निरन्तर अपडेट दिइरहनेछौँ।